झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज बिहान बिहानबाट म ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ सरस्वती पूजा पनि हो अनि अब सबै विद्यार्थीहरूमा आज एकदम सरस्वती पूजाको एउटा उमङ्ग नै हुन्छ नि त, सबैजनालाई स्कुल जाने, सरस्वती पूजा गर्ने भन्ने। यो चाहिँ अब हामी पनि सानो बेलामा स्कुल पढ्दा भनौँ न, स्कुल कलेज हुँदाखेरि चाहिँ एकदम यस्तो रमाइलो लाग्थ्यो। सरस्वती पूजाको दिन बिहानै उठ्ने, चिसोमा नुहाउने होइन, अनि त्यस्तो हुन्थ्यो। अनि गएर बुनिया खाने, सरस्वती पूजाको प्रसादी, त्यस्तै नै हुन्थ्यो। आज हाम्रो पनि बाबु चाहिँ उठेर गइसकेको छ। बिहान बिहान नुहाएर ऊ पनि एकदम 6 बजे उठेर 7 बजे नै नुहाइ धुवाइ गरेर गइसकेको छ। अब स्तुति पनि बाबु गइसक्यो अनि स्तुति चाहिँ उसको पुरानो स्कुल, यहाँको पहिला पढेको स्कुल भनौँ न, सानैदेखि पढेको स्कुल यहाँ नजिकै छ। अनि उसको साथीसँग चाहिँ जाने रे उनीहरू अहिले स्कुल भन्दैछ। स्तुति रेडी हुँदै होला अनि अब भ्लग हेर्दै गर्नु होला। स्तुति चाहिँ कहाँ जानु रेडी भएको रे?
सरस्वती पूजा गर्न गएको, 10 बज्न आँटिसक्यो, आउँदैन।
यो चप्पल लाएर गएछ जस्तो।
पोखरा गएको।
बिर्सिरहेको म त यो चप्पल त। स्तुति चाहिँ जान लागेछ सरस्वती पूजामा। ल मेरो छोराले चाहिँ स्कुलबाट यहाँ सरस्वती पूजाको प्रसादी लिएर आइसकेछ। के के रहेछ त? ओहो यस्तो रहेछ। सरस्वती पूजाको प्रसादी देख्दाखेरि त कस्तो आफ्नो पहिलाको याद आउँछ, स्कुल बेलाको। सुन्तला अनि यो बयर, चक्लेट पनि हालिदिएको रहेछ। ए चक्लेट त पुरा रहेछ त तिम्रो स्कुलले त, के हो यस्तो चक्लेटहरू, हाजमोला पनि रहेछ। अनि बुनिया, यो चाहिँ हामीलाई हो, कसलाई हो त नि? भुजिया छैन, पहिला त बुनियामा भुजिया पनि हुन्थ्यो जस्तो लागेको थियो त।
खै।
अनि सरस्वती मातालाई मजाले पूजा गर्यौ? सरस्वती भगवान्को प्रसादी हामी पनि अलिकति। ल यो त बाँडेर हो है माथि सबै बुवालाई बाबालाई। ल सरस्वतीको प्रसाद पनि खाइयो अनि हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि स्तुति चाहिँ अहिलेसम्म पनि आएको छैन, ऊ प्रीतिसँग कता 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 डुल्दै बस्दैछ आज। अनि म चाहिँ अब चाहिँ रेडी हुनुहुन्छ, किनभने आज हाम्रो छिमेकी
औ hell no.
यता छिमेकी भाउजूको चाहिँ छोरीको बिहा छ, बिहामा जानु छ म चाहिँ अहिले। अनि यता छिमेकी भाउजू अनि त्यहाँ बहिनीहरू जाने अरे, त्यही भएर अब म पनि उनीहरूसँगै बिहामा जानुपर्ने छ। अब रेडी हुनु पर्यो भन्दैछु। महारानी साहिबा आउनुभयो, को को पिछा लाग्दैछ, को को माथि जा माथि जा माथि। ल आउनुभयो। स्तुति के ल्याउनु भयो? यो कहाँको, मेडल्यान्डको?
मेलेट आदि उत्सवको।
उच्च पनि पुगिस्?
उच्च पनि पुग्यो।
ऊ नयाँ फोन ल्याइछ।
सब महेन्द्र पनि गएको थियौँ, धेरै भिड थियो होस् भनेर।
छ्या कलेज कलेज डुल्दै हिँड्छ महेन्द्रमा।
प्रकृति प्रसूतिहरू पर्छ नि त अनि।
ए के लिएर आएको यो?
यो 160बाट कस्तो छ, 160मा त यो आउँदै आउँदैन, 400 500 धेरै महँगो पर्छ।
आउँदैन कुन कम्पनी, के हो यो?
यो आइब्रो हो, मलाई चाहिँ कस्तो मलाई उ गर्नु मन लागिरहेको थियो। अनि यो क्लिप पनि,
नानी
के भाइ एकदम
यो चाहिँ उसको लागि क्या, you know get ready with me.
अनि एक 160 हालेको त्यसलाई पनि
यो 180 थियो नभए पर्थ्यो, मैले हेरिसकेको थिएँ माल। म पनि धेरै स्मार्ट हो नि फेरि, मामको छोरी हो नि त बार्गेनिङमा।
हो। यो त मैले देखेको थिएँ, कहाँ देखेँ?
यो त ऊ प्रीतिले किनेको थियो नि, दुइटा थियो नि, एउटा त्यसले दिएको मलाई।
खाइसक।
आज उसको कलर चेन्जिङको थियो अनि आन्टीसँग अनि एउटा ब्लस।
Oh shit!
Blush चाहिँ कति किन्छस् हौ नानी? पहिला पनि थियो त,
ब्लस सक्यो मेरो।
फुटाएर ओरेर। हाइलाइटर पनि थियो।
हाइलाइटर त देखिनँ तर सस्तो सस्तो थियो।
खै हिजो त कस्तो भिडमा हामी त खासै के हेरेनौँ। अनि यो त तैँले त थुप्रो सपिङ गरेछ त, 160 160 160 गरेर। तँलाई वायत सपिङ गर्छस्। मैले एउटा ऊ हेरेको थिएँ, अब तँलाई मगाइदिनु न, मलाई मात्रै मगाउँछु।
के?
PJ set.
I love PJ set.
खै यहाँ फोन आउँदैछ, म्याम एड्रेस भनेर कतातिर हो? कस्तो छ हौ?
वाउ, कस्तो पिगमेन्ट रहेछ, यस्तो पनि पिगमेन्ट हुन्छ क्या।
खोइ
महँगो भन्दा ब्लस सस्तो राम्रो हुन्छ, एकदमै पिगमेन्टेड हुन्छ।
महान विचार।
हो साँच्चीकै नै।
त्यो क्लिप चाहिँ किन ल्याएको होला क्या?
यो कोही कोही बेला गेट रेडी विथ मी भन्दाखेरि
अनि त्यो त सस्तोवाला क्लिपले पनि चलिहाल्थ्यो नि, 160।
यो त दामी होला क्या, यो एकदम फ्यान्सी देखिन्छ क्या यस्तो। यो
फ्यान्सी देखि पैसा सकाएर आइस।
मलाई पहिल्यैदेखि कस्तो किन्नु मन लागिरहेको थियो नि, किनिहालेको चान्समा होइन। मन लागेको कुरा गर्नुपर्छ के, क्या पत्ता कल होना हो। त्यही भएर यति मात्र मैले ल्याएको, यति मात्र मैले ल्याएको।
कलो लाओ भनेर उडाउनु।
मतलब ऊ पनि खाएको थिएँ।
भात खाइनस्?
किमा नुडल खाएर आएको हामी सबजना गएर अर्जिट अलिअलि।
कहाँ? ल म रेडी हुन्छु, बिहामा जानुपर्ने श्रोता दिदीको।
हजुर मेकअप गरिदिउँ म?
पर्दैन म मेकअप, म कुर्ता लाएर जाने हो कि मेकअप लाइट।
किन हौ?
कुमारी फुपूहरू त ऊ लाएर जाने होइन साडी।
हजुर साडी लगाइछ नि त, के हो त?
लाउँदिनँ हौ, मलाई सुहाउँदैन।
गर्छु गर्छु, म मेकअप गरिदिन्छु।
कहाँ छ साडी मेरो? कुन साडी लाउनु?
जुन पनि राम्रो भइहाल्छ नि, जुन पनि भइहाल्छ।
हेभी मात्रै छ, हल्का लाइट साडीहरू।
लाइट खै त धेरै।
एउटा उता ब्लाउज सिलाउनु दिएको छु।
यो केटी कहाँको
ल यस्तो दिएको प्रसादी आयो।
उच्चको चाहिँ अलिक ग्रेभीवाला हुन्छ, यो चाहिँ साह्रो हुन्छ क्या, सुक्खा हुन्छ।
यो मेल्यानको सुक्खा छ कुमारी। यो किन भन्दा यो डाल्डामा पकाएको, डाल्डामा पकाएको यस्तो हुन्छ।
यो उच्चले उच्च एकदम लोभी भएछ यसपालि, कस्तो कस्तो ठुलो ठुलो प्याक दिन्छ यसपालि, सानो प्याकेट।
किन
ल है उच्चमा को को हुनुहुन्छ?
यो उच्च हो?
उच्चको माथिको प्रीतिरबाट हात अफ गरेको एउटा मात्र पार्टी, त्यो पनि अविनाशले दिएको आफ्नो।
त्यो कचौरा राख्नु लिएर
हामी जाँदाखेरि त पूजा सकिसकेको थियो।
कचौराले त
कहाँ?
भुजिया भएको मिठो हौ। डर लाग्छ यस्तो ग्यास्ट्रिक भएको खाना पनि। ल म चाहिँ बिहामा जानको लागि रेडी भइसकेपछि म चाहिँ कुर्ता लगाएको छु है, व्हाइट पिङ्क कुर्ता, पिङ्क ब्याग बोकेर।
रेड पनि राम्रो छ मामु,
बिहा भन्दा पनि पार्टी हो आज चाहिँ, मेन चाहिँ बिहा चाहिँ अस्ति नै भइसकेको पार्टी हो, त्यही भएर मैले चाहिँ यस्तै लुगामा गएँ।
मामु रेड पनि राम्रो छ।
ल म चाहिँ पार्टी खाएर पनि आइसकेँ। अनि त्यही हो, त्यहाँ चाहिँ हल्का एकैछिन बस्यो, धेरै बेर बसेन। पार्टी खाएर आएर चाहिँ बुढालाई चाहिँ कपाल कलर गरिदिँदैछु फेरि, एकदम ह्यान्डसम बन्नु पऱ्यो अरे बुढालाई। अनि आएर मैले चाहिँ कलर पनि गरिदिन थालिसकेँ होइन। रात पर्न आँटिसक्यो, यतिखेर चिटिक्क भएर के गर्ने हो थाहा छैन। अनि त्यही हो,
कुकु ऊ हेर त बाँदर,
क्यामेरा खिचाउने आउँछ छेउमा।
बाँदर को हेर त,
को आएको?
को हेर त,
उसलाई पनि ज्याकेट नलाउनु पर्दा आनन्द हुँदो रहेछ, ज्याकेट लाउनु मान्दैन थियो। बुवाले जबरजस्ती लगाइदिने गरेको थियो, अब हल्का चिसो कम हुँदै गएको छ नि त। खै को को ज्याकेट खै लाउने? तेरो ज्याकेट कहाँ गयो? खै ज्याकेट लगाइदिउँ?
खोइ तेरो छुर्पीको छुर्पी,
खै खै को को ज्याकेट? ज्याकेट लगाइदिउँ ज्याकेट।
छुर्पी लिएर आइज त, जा अगाडि छ, जा लिएर आइज।
स्तुतिको चाहिँ आज साथीहरू भेट्ने कार्यक्रम एकदमै छ बिहानदेखि। दिउँसो आयो, फेरि अघि बेलुकातिर उसको साथी एमी आएको थियो घरमा, फेरि निस्केको छ यिनीहरू। आज एउटा च्यालेन्ज पनि गर्नुपर्ने थियो स्तुति इन्टरटेनमेन्टको लागि, अनि आएको छैन। भर्खरै मैले अघि भ्लग हालेँ, अनि त्यस पछाडि भ्लगमा चाहिँ कमेन्टहरू देखिरहेको थिएँ, कति माया गरेर कमेन्ट गरिदिनुहुन्छ हजुरहरूले। अनि कसैले चाहिँ सुत्ने बेलामा जहिले हजुरहरूको भ्लग हेर्छु, अनि भ्लग आएन भने कस्तो हुन्छ ऊ लाग्छ भन्नुहुन्छ, डेली भ्लग ल्याउनु न प्लिज प्लिज भनिरहनु भएको हुन्छ। ल्याउने त कोसिस छ, हिजो पनि मैले ल्याउने नै लागेको थिएँ, तर यताउति फिफीहरू आइसकेको थियो। दिउँसो गफ गफ गर्दै यताउति, अनि फेरि बाहिर बजार पनि गएर आउनु पऱ्यो, अनि भ्याएन हिजो, त्यही भएर आज ल्याएको हो। दुई दिनको भ्लग मिक्स गरेर मैले ल्याएको थिएँ। अनि अब अनि हाम्रो अञ्जलीले चाहिँ माया गरेर हामीले बुढाबुढी कुरा गरेको थियौँ नि त, हाम्रो कलरहरू कस्तो फोहोर भइसक्यो, स्पेसली किचनमा के यहाँनिर फोहोर हुन्छ, अनि त्यो भनेर भन्दै हुनुहुन्थ्यो, बरु ग्रिन पिङ्क नलाएर अरू नै कलर लाउनु, अनि नभए चिम्नी राख्नु किचनमा भनेर भनिरहनु भएको थियो। यो चाहिँ हाम्रो अलिक पुरानै किचन हो नि त, किचन पुरानै हो। अनि अब यही किचन चाहिँ फेरि हाम्रो मेबी लङ लास्टिङमा हुन पनि सक्छ होइन।
हाम्रोमा चिम्नी राख्ने ठाउँ छ।
बिचमा हामीले एकचोटि माथि किचन बनाउने भन्थ्यौँ, बिचमा फेरि यस्तै यस्तै। अब यो चाहिँ पुरानो पहिला हाम्रो एक तला घर हुँदादेखिकै किचन भएकोले गर्दा यही यही किचन चाहिँ हामीले चलाइरहेछौँ होइन। चिम्नी राख्ने चाहिँ फेरि ठाउँ पनि छैन क्या यहाँ, अब कि त तोडफोडै गर्नुपर्छ चिम्नीको लागि, त्यस्तो खालके छ अलिकति। अनि त्यही भएर अब हेरौँ फ्युचरमा, मलाई पनि एकदम राम्रो किचनको सोख चाहिँ छ। अब के मिलिरहेको छैन होइन, सबै कुरा भने जस्तो हुँदैन। अब त्यही हो, कति कुरा हामीले सोचिरहेको हुन्छौँ यसरी गर्ने। अब कति कुरा बुवासँग सेयर गर्दाखेरि अब बुवालाई मन पर्दैन होइन, बुवाले होइन नगर्ने भन्छिन्छ। यस्तै यस्तै कुराहरूले गर्दा पनि कति कुराहरू अड्किरहेको हुन्छ। अनि अब फेरि त्यही त हो नि, अब बुवाले भन्दा भन्दै हामीले बुवाको विरुद्धमा गएर अथवा बुवालाई अलिकति चित्त दुखाएर गरौँ जस्तो पनि लाग्दैन फेरि। त्यसले गर्दाखेरि अब अहिले चाहिँ हाम्रो यस्तै नै छ। हेरौँ फ्युचरमा के हुन्छ कसो हुन्छ।
के हुन्छ हेर्दै जानु होला। म चाहिँ यहाँ कस्तो क्रेभिङ
आमा क्रेभिङ भयो भन्दै चिकन अचार हो।
जस्तो अघि मैले भातसँग खाना, बिहान भातसँग खानको लागि निकालेको होइन, चटपटे तरकारी यति मिठो बनायो कि मलाई चिकन अचारको जरुरत परेन होइन।
आज बिहान मैले साग बनाएँ, अनि मस्यौरा चाहिँ यस्तो मिठो लाग्छ नि, मस्यौरा त एकदमै मिठो लाग्छ। अनि मस्यौरा पकाएको थिएँ, त्यही भएर मस्यौराहरू खायौँ। अनि यो चिकन अचार खानासँग खाना बिहान निकालेको अरे, त खै एउटा खाएँ,
तर अहिले चाहिँ खानु मन लाग्यो क्या देख्ने बित्तिकै।
तर खानु हुँदैन यतिको किन खानु।
खानेकुराहरू त खाइ त हाल्नुपर्छ त,
आमामामा
मनले मागेको कुराहरू त खाइहाल्नुपर्छ क्या।
सफ्ट छ हौ है अहिलेको चिकन त मिठो। अनि बाबुले चाहिँ मलाई अस्तिदेखि पिज्जा बनाइदिन्छु न, त्यो फेरि यस्तो छ कि छुट्टी भएर घर बस्नु पऱ्यो भने यति भोक लाग्छ, यति खानेकुराको डिमान्ड गर्छ। स्तुति आइहाल्छ कि भनेर पर्खेको, स्तुति आएकै छैन। अब उसले चाहिँ पिज्जा बनाइदिन्छु न भन्दैछ 2-3 दिनदेखि नै। चिज थियो फ्रिजमा, हेरेर हेरिहाल्छ चिज छ कि छैन। अनि यहाँ क्याप्सिकम ल्याउनु लाग्छ फेरि। अब बुवालाई र उसलाई खाना स्पेसली बनाइदिन पर्छ। बुवालाई पिज्जा मन पर्दैन, उसलाई पिज्जा खोज्दैछ। बुवालाई चाहिँ रोटी बनाइदिन्छु होला मेबी। अनि स्तुति आएपछि के के हुन्छ, एउटा गेम खेल्ने हो कि भनेको थियो, तर नानीको आउने नामो निशान छैन। साथीहरूसँग खाजासाजा खाएर आउने हो कि के हो कि। अन्डालाई माथि राखौँ न।
हस्
के ल्याएको यो तरुल ल्याएको? कत्रो कत्रो राम राम। बुवाले ल्याएको हो ल्याएको यो?
भले
ए बुवाले अस्ति भन्दै बस्नुहुन्थ्यो सिमल तरुल, सिमल तरुल।
सुटुनी त्यो त उसिन्नु हालिहाल्नुपर्छ नि त।
अहिले पर्दैन भोलि, अहिले किन उसिन्नु। अनि हाम्रो बारीबाट चाहिँ यो पनि निस्केको रहेछ है
बारीबाट यहाँ छ
पिँडालु, त्यो पनि बारीको कागती।
कागज
यो त दालमा हालेर खाने होला नि कि, यसको पनि कोरेर हामी त अचेल जे भेट्यो मस्यौरा मिठो लागेर कि।
मिठो लाग्छ नि।
इस्कुसको पनि मिठो हुन्छ अरे भन्ने सुनेको थिएँ, तर बनाएको चाहिँ छैन।
अब इस्कुसको त एक दिन मोमो खानुपर्छ।
ल अब यसलाई पिज्जा बनाइदिन्छु अलिकति, मन लाग्यो उहाँ पिज्जा खाने कि पिज्जा खाने भनेर कति दिनदेखि। हिजोदेखि बत्ती जाने यस्तो प्रब्लम भएको छ, आज पनि गइरहेछ। अनि हामी चाहिँ अहिले चाहिँ फिफी फिफा अनि हामी दुईजना चाहिँ एउटा विशेष कामले हामी अलिकति धरानभन्दा बाहिर जाँदैछौँ, थोरै बाहिर। कहाँ जान्छौँ के गर्छौँ हजुरलाई पनि भए पनि देखाउनेछौँ। रेलवे चोक। हामी चाहिँ यहाँनिर आएछौँ।
थिचेर मिक्स केटी।
यहाँ चाहिँ प्लटिङ गरेर जग्गा बिक्री हुँदै रहेछ। हामी चाहिँ खासमा जग्गै हेर्न आएको, हल्का बजारभन्दा अलिकति पर, तर त्यहीँ बजार पनि नजिकै भएको ठाउँ।
फुलेको भन्दा माथितिर
यो चाहिँ रमाइलो रमाइलो ठाउँ रहेछ।
के रहेछ भन्दै हेर्न आएको हामी, के को लागि कस्तो लाग्यो भनेर चाहिँ हजुरहरूलाई बिस्तारै भन्नेछौँ।
तपाईँहरूले छुटाउनु भएको छ।
उता त गर्मी लागिसकेछ है, गर्मी गर्मी लाग्यो। अनि कस्तो लाग्यो बुढालाई?
मलाई
हामी जग्गा जमिन हेर्दै हिँड्दैछौँ, कस्तो लाग्यो
राम्रै लाग्यो लोकेसन त।
है? त्यहाँ बजारबाट पनि नजिकै हो नि इटहरी बजार। अनि अलिकति धरानबाट पनि त्यति टाढा भएन, इटहरीबाट पनि त्यति टाढा भएन।
लोकेसन राम्रो छ होइन।
अनि काठमाडौँ जाने हाइवे पनि त त्यही
पनि यही बाटो हो।
सिलगढीको बाटो निस्किने हाइवे पनि यही बाटो
अब कुरा मिल्यो भने त ट्याकटुक
हानिदिने हो।
हानिदिने, सानोतिनो होइन ठुलै हानिदिनु पर्छ जस्तो छ।
हान्यो ठुलो।
अब हान्नु परेन त, म त सानोतिनो त यस्तोमा सानोतिनो भन्दा पनि ठुलो मेरो रहर छ क्या।
यता चाहिँ छरेको सबै बिक्री भइसकेको यिनीहरू।
ठुलो रहर छ होइन। अनि चट्ट ठुलो जग्गा होस्, अनि रुख बिरुवाहरू पनि रोप्न पाऊँ, चट्ट बिचमा घर होस्,
किन अगाडि
मेरो चाहिँ इच्छा हो क्या गाइस होइन। अनि मिल्यो भने चाहिँ
अलिकति सहर बजारभन्दा टाढा होइन, ठाउँ त ठिक्कको हो है, तर यो बजार पछि यहीँसम्म आउँछ नि फेरि।
चट्ट लिएर छोडिदिइराख्यो भने बुढेसकालमा हाइवे त्यहीँ छ, नजिकै छ हाइवे, गाडी कुदिरहेछ।
तोरीबारी आहा म त भुलै ल्याउनु टिकटक बनाउनु पऱ्यो अलिकति बुढा।
नानीले सोध्दै थियो तोरी बुढेले भनौँ। अनि हामी चाहिँ यहाँ
त्यही त नि, त्यो राम्रो तोरीबारी नै ल्याउनु ऊ पर थियो, पर जानुपर्छ।
खास चाहिँ आज चाहिँ यसो जग्गा हेर्न आएको होइन। अब कुरा मिल्यो भने चाहिँ चट्ट टक्कै गुड न्युज आउँछ होइन।
हो
लोकेसन त राम्रो लाग्यो।
लाग्यो, मन पऱ्यो होला।
मन पऱ्यो,
त्यो अस्ति नै परको राम्रो कि यो राम्रो?
पर पनि राम्रै थियो।
यो विषयमा तपाईँहरूले सरसल्लाह गर्छु भन्नुभयो होइन। मैले पनि अहिले फ्याट्टै अब रेटमा त्यस्तो ठुलो डिफ्रेन्स परेको भए पो हुँदैन यस्तो उस्तो भन्नुभयो, सानो डिफ्रेन्समा होइन।
अनि तपाईँले त 41को छ भनेर देखाउनु बोला भएर पो आएको त, नत्र म आउँदै आउँदैन थिएँ।
त्यही भएर हामी त्यही रेट सम्झेर आएको।
41को पनि छ, मैले 41को देखाएँ त। अब ऊ पल्लो यहाँको र ऊ पल्लो छ भने एउटै हुँदैन
त्यो त हुँदैन नि त।
हुँदैन हुँदैन, त्यो त मान्छौँ हामी।
अब तपाईँहरूकै रेटको कुरा गर्दाखेरि पनि मैले
अनि तपाईँको 2 वर्षको भागा दिइरहनु परेन, तुरुन्तै क्यासमा पास गर्नेमा त्यसमा पनि त जसले पनि डिस्काउन्ट दिन्छ नि, दिँदैन त।
यो त होइन, यसको त अब यसको त सकिसकेको भएको त्यो भएर मैले पढाएको भएर चाँडै पास गर्नुहुन्छ भने गर्छ भनेर ल्याएको यो विषय यसको टपिक होइन। उता त छँदैछ हामीसँग। तपाईँहरूले अहिले पानी त यस्तो हुन्छ, तराईमा पानीको के समस्या र घर अलिकति खन्ने बित्तिकै आइहाल्छ होइन। नभए नगरपालिकाले आएर एउटा निवेदन दिनुपर्छ, घर बन्ने बित्तिकै नगरपालिकाले आएर चेन्ज। यहाँ अब डुबान हुन खोला पैनी काहीँ पनि छैन। यहाँ यो बर्खैमा सकेको हामीले।
ल हामी चाहिँ अघि घर पनि आएर अनि खाजासाजा खाएर अनि त्यस पछाडि अब काममा लागेको छौँ। काम चाहिँ के भन्दा चाहिँ हामीले आज खासमा चिकन अचार बनाउनु थियो, अनि फेरि हामी चाहिँ उता जानु परेको भएर चिकन अचार अहिले बल्ल आएर भर्खर चिकनहरू कटिङ गऱ्यो। आज चाहिँ राति हुने भयो अचार बनाउन, अब राति भए पनि बनाउनै पर्ने छ। अनि हामी चाहिँ किन गएर आएको अरे बुढा आज खासमा?
आज हामीले जग्गा हेरेर आएको होइन। अब मन पऱ्यो भने चाहिँ भनेर
जग्गा ल्यान्ड हेर्न गएको थियौँ हामी चाहिँ, फिफी फिफा पनि जाने भन्थ्यो, अनि हामी पनि गएको हो। अनि किन भन्दाखेरि चाहिँ यो चाहिँ धरानदेखि नजिकै भन्दा पनि कति आधी घन्टा 20 मिनट 20-25 मिनटको दुरीमा हो होइन।
त्यही 15
अनि त्यो चाहिँ त्यहाँ चाहिँ यस्तै प्लटिङ गरेको जग्गाहरू भनौँ न, त्यो हेर्न गएको थियौँ। त्यस्तो अब एकदमै महँगो जग्गा पनि होइन त्यो चाहिँ होइन, त्यस्तो हल्का सस्तो, सस्तो पनि नभनौँ महँगो पनि नभनौँ, ठिक्कको रेन्जको भनौँ होइन, एभरेज रेन्जको त्यस्तो जग्गा थियो।
एभरेज
अनि फिफीहरूले पनि हेर्ने भनेर हामी चारजना गएको थियौँ। अनि हामीलाई मन पर्यो,
बब्बा
हामीलाई पनि मन चाहिँ पर्यो होइन, तर मन परेर मात्रै पनि हुँदैन, अब हेर्दैछौँ के हुन्छ कसो हुन्छ। अनि मेरो बुढालाई चाहिँ फेरि कस्तो छ भने पहिल्यैदेखि एउटा रहर छ क्या, कस्तो भने यस्तो बजार एरिया नभइकन अलिकति शान्त ठाउँमा अनि अलिकति त्यो अलिकति आफूले चाहेको जस्तै ल्यान्ड भनौँ न, अलिकति घर पनि होस्, छेउछेउमा के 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 रोप्न पनि मिलोस् रे, फलफुलहरू, गार्डन
गार्डन होस् के, गार्डन मजा गार्डन पनि होस्, बोट बिरुवा सबै फलफुलको सबै होस् क्या, एक एकवटा रुख सबै होस् होइन।
गार्डन पार्किङ, फलफुलको रुखहरू रोप्न मिलोस् अरे, त्यस्तो टाइपको एकदम मनपर्छ अरे।
अनि चट्ट
अनि अलिक बुढेसकालमा अलिक पछि रिटायर लाइफ भनौँ न होइन, रिटायर लाइफ चाहिँ त्यस्तो ठाउँमा बस्न मनपर्छ अरे क्या।
फार्म हाउस टाइपको के।
अनि त्यही भएर पनि हामी चाहिँ त्यहाँनिर हेर्न गएको थियौँ। अब राम्रो त राम्रै लागेछ। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ होइन। चाहेर मात्रै पनि सबै कुरा हुँदैन। अब त्यो भनेको पनि के भन्छ, कमाएर टन्न पैसा राख्न सकेको छैन हामीले त। जे जति कमाइ हुन्छ बच्चाहरू भनौँ न रेगुलर एक्सपेन्सेस भन्छ नि, हो त्यस्तोमै गइ नै रहेछ अहिलेसम्म त।
केटाकेटीको काम गर्नु छ।
त्यस्तो धेरै त्यो पनि कता कता सेभिङ हल्का फुल्का सोच्नु त पर्छ भनेर हो। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, त्यही हजुरहरूलाई पनि यसो सेयर गरेको होइन। के हुन्छ कसो हुन्छ त हामी हजुरहरूलाई देखाइ नै हाल्छौँ।
अब हाम्रो कुराहरू सबै त भ्लगमा आइहाल्छ होइन।
रेगुलर भ्लग हो नि त, फेरि के के देखाएको कसो कसो देखाएको भने कतिजनालाई त अब जान्न पनि मन हुन्छ, त्यही भएर चाहिँ हामीले यसो देखाइ हेरेको। अब हेर्दै जाउँ के हुन्छ चाहिँ थाहा छैन। त्यही हो, अब हिजोको भ्लग पनि थियो अनि फेरि आज पनि एकदमै ढिला भइसक्यो भ्लग आउन। अनि यो भ्लग पनि हामी सायद यहीँ नै जोडेर आउँछ होला। हजुरहरूलाई भ्लग कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक गर्नु होला। हजुरहरूको साथ र सपोर्टको चाहिँ एकदमै धेरै खाँचो छ हामीलाई होइन।
हजुर।
हामीलाई हेरिदिनु होला, हजुरहरूले हामीलाई साथ दिनु होला होइन। त्यही नै हो, हजुरहरूको सजेसन सुझावहरू हामी सधैँ लिन चाहन्छौँ, त्यही नै भन्न चाहेँ। अब अहिलेलाई चाहिँ यो भ्लग चाहिँ यहीँ नै एन्ड गर्छु होला, किनभने बाँकी चाहिँ अब अर्को भ्लगमा। अहिलेलाई यति नै, बाई।